माया चाहिँ एकदम खाँचो हो जिन्दगीमा, एकदम माया बिना चाहिँ खल्लो हुँदो रहेछ। सबै कुराहरूमा म परिपक्व भए तापनि यो लभको कुरामा चाहिँ कहिले परिपक्वता हुन सकेन गाइज। धेरै कुरा
मैले चाहिँ यहाँ घरमा आज ख्याल गरेको कि मैले आज रुझेँ नि त, अनि आएर कपडा खोज्दाखेरि ख्याल गरेको यसो मेरो रुममा गिफ्ट भन्दा अरू केही छँदै छैन गाइस, सबै गिफ्टै गिफ्टले भरिपूर्ण छ मेरो रुम। आज म तपाईँहरूलाई रुम टुर सँगसँगै मसँग के के गिफ्टहरू छ, सबै रुममा के के गिफ्टहरू पाएको छु यसो हेरेको। मेरो सामानहरू त मैले आफैले लिएको सामानहरू चाहिँ एकदम कम रहेछ कि, एकदमै कम, सबै गिफ्टै गिफ्ट। म तपाईँहरूलाई सबै गिफ्टहरू देखाउन जाँदैछु। लोल्या भइयो, लोल्यै भइयो गाइस। अब मेरो बिहानदेखिको तपाईँहरूलाई आज के कसो भयो भनेर म सुनाउनेवाला छु। अहिले चाहिँ टाइम भएको छ 1 बजिसकेको छ। अनि बिहान उठेँ, बिहान 9 बजीतिर उठेको थिएँ। उठेर खाना खाएँ, खाना खाएर पल्टेको पल्टेको पल्टे, उठ्ने जाँगर नि लाउँदैन। के भयो के भयो गाइस, खै यो बेरोजगारी भएपछि यो मेरो उमेरको अरूलाई चाहिँ हुन्छ कि हुन्न, यो जुन जुन जो जो मेरो उमेरको हुनुहुन्छ अनि सँगसँगै बेरोजगार हुनुहुन्छ उहाँलाई चाहिँ त्यस्तो हुन्छ नै होला। म चाहिँ के यसो पल्टिन्छु भनेर भने केही काम पनि छैन, निन्दा पनि लाग्दैन। फेरि पल्ट्यो, फोन हेऱ्यो, स्क्रोल गर्यो, बस्यो, स्क्रोल गर्यो, बस्यो, गर्दा गर्दै 1 बजिसक्यो। अब लोल्लेर हुन्न, अब यहाँ यसरी हुन्न भनेर म चाहिँ अब यहाँ उठ्छु भनेर यहाँ एकदम जोस र जाँगरको साथ म यहाँ उठ्छु भन्ने यहाँ सुरुवात गरेको छु। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइस। दिनहरू यसरी नै बितिरहेको छ। अनि भ्लग एडिट गरेर सुत्दाखेरि राति हुन्छ, त्यही भएर उठ्दाखेरि ढिलो हुन्छ। मेरो चाहिँ समस्या त्यो हो। तर अब एकदम टाइम टु टाइम मिलाउनु पर्ने छ, किनभने बिहानमा छिटो उठ्न छ, मोटाइएछ, सबै कुराहरू ख्याल गर्न छ। अनि मेरो कपडा धुने डेन्जर धेरै छ गाइस, डेन्जर धेरै छ। कोठाको हालत पनि हेर्नु त, कपडाहरू हो यता त्यत्तिकै छ, सब यत्तिकै छ गाइस। मेरो रुममा खैला बैला चाहिँ खाएको खाएको या मिठाई सिठाईहरू खाने। अनि उमा त्यहाँ छिन्, हो त्यहाँ आनन्द बसिरहेको छिन् उमा। अनि यस्तै चाहिँ कपडा धुन छ। अनि मामु चाहिँ अफिस गइसक्नु भयो। अनि म कपडा धुन जान्छु भनेको पर्दैन, भोलि म आफै धोइदिन्छु भन्दैन चाहिँ। होइन म आजै जान्छु भनेको होइन त बस बरु घरै गए पनि नभए म कपडा धोइदिन्छु। गाह्रो, अब यत्तिकै बसेर काम छैन, यत्तिकै बस्नुभन्दा बरु म नुहाइधुवाइ प्लस अनि कपडा पनि धुन जान्छु भनेर सोचिरहेको छु। दामी ठाउँमा लिएर जान्छु तपाईँहरूलाई, त म सँगसँगै तपाईँहरू पनि जानेवाला हुनुहुन्छ। बरु कपडा प्याक गर्नु पऱ्यो। अघि नै खाना खाएको, खालि सुतेको सुते जुरुक अन्डरटेकर चाहिँ उठेर यसरी यसरी सुतिरहेको थिएँ, यसरी सुतिरहेको थिएँ म। अनि यसरी फर्किएँ यता, अनि जुरुक उठेको के जोस र जागर भन्ने चिज चाहिँ हराउनु हुन्न है जति जे भने नि।
ठ्याक्कै घरबाट निस्किन लाउने पनि पानी पनि पर्दै कि सिमसिम सिमसिम, तर यो पानीले मलाई रोक्दैन। माया चाहिँ एकदम खाँचो हो जिन्दगीमा, एकदम माया बिना चाहिँ खल्लो हुँदो रहेछ। सबै कुराहरूमा म परिपक्व भए तापनि यो लभको कुरामा चाहिँ कहिले परिपक्वता हुन सकेन गाइस। धेरै कुरा चाहिँ यो होइन, जे होस् माया गर्ने मान्छे नपाएको पनि होइन, होइन माया गर्ने मान्छे नि पाएको हो होइन। अब फ्यामिली त हुँदै हुनुहुन्छ होइन, अब घर परिवारको त एकदम म त केही कुरा के हुन्छ नि त लाइफमा, मेरो परिवारले मलाई अहिलेसम्म म यो उमेरको भएँ है, अझै पनि के घर बरु बाबाले ए काम गर्ने होइन तैँले भन्नुहुन्छ, बरु यस्तो अल्छी भएर हुन्छ भन्नुहुन्छ बाबाले। मामुले चाहिँ एकदम के हुन्छ नि त त्यो कहिले पनि फोर्स नै गर्नु होइन क्या कामको कुरा। मेरो छोरो मेरो आँखा अगाडि भइदिए हुन्थ्यो, भइदिए हुन्थ्यो, कहीँ नहिँडिदिए हुन्थ्यो यो, भोलि यसलाई जे भए पनि म उ गर्छु भन्ने टाइपको के मामुले पहिल्यैदेखि नै अलि जे कुरामा पनि डराउने, म हिँड्ने कुराहरूमादेखि लिएर सबै कुराहरूमा म चाहिँ आज बिस्तारै हिँडिरहेको चाहिँ, किनभने यो बाइकलाई धेरै प्रेसर दिन हुने भएको छैन, आनन्द मात्रै हिँड्न पर्ने छ कि यो बाइकमा। अनि त्यस्तो अनि म हिँडेँ नि बरु पाल्न पाल्न यसै पाल्न उसै पाल्न यसको खुट्टा भाँचेर पालेर राख्छु यसलाई मैले भन्नुहुन्थ्यो कि। अनि एकदम सानैदेखि नै अनि कस्तो पनि भयो भन्दा मलाई जब गर्न मन लाग्यो होइन। 12 दिएपछि चाहिँ मलाई जब गर्न मन लाग्यो कि केही जब गर्छु 10-15 हजार 20 हजारको धेरैको त अब यहाँ पाउन त्यस्तै हो होइन त। अनि जब गर्छु भन्ने सोचमा थिएँ म। तर मेरो परिवारको चाहिँ सोच कस्तो भन्दा अब कतिजना धेरैजनाको मिडल क्लास फ्यामिलीको सोच नै त्यही हुन्छ। अब मेरो छोरोले 10-15 हजारको जागिर होइन खाएको राम्रो हो, नखाएको राम्रो होइन, तर परिवारले चाहिँ सकेसम्म यसलाई राम्रै गरौँ होइन, खाना खाना मेरो छोरोले राम्रै जागिर खाओस्, 10-15 हजारको नखाओस्, बरु त्यति बरु हामीले गरौँला होइन, घरै बस्दै हुन्थ्यो छोरो भन्ने आमा बाउको सोच हुने। अनि त्यो सोच पनि फेरि राम्रो हो होइन, राम्रै गर्दै हुन्थ्यो भन्ने पनि राम्रो हो के अरे। अनि त्यो टाइमिङ चाहिँ त्यो 12 दिएपछिको यो वर्षहरू चाहिँ यसरी बित्यो गाइज, यसरी बित्यो, यति हल्लिएर बित्यो, यति डुलेर बित्यो होइन। अहिले चाहिँ अब त्यही 10-15 हजारको गरेको भए पनि अपग्रेड भइँदो रहेछ भन्ने टाइपको चाहिँ हुन्छ नै, सबैलाई नै हुन्छ होइन, रिग्रेट त भइ नै हाल्छ सबै कुराहरूमा। अनि घरकोले चाहिँ त्यस्तो सोच्ने के, अनि त्यही भएर नि अनि अहिले आएर चाहिँ कस्तो लाग्छ भन्दा अब भ्लगिङ गर्न लागेको पनि 3 वर्ष भइसक्यो हेर्नु है। अब आफ्नो दिइरहेको छु मैले होइन, अब आफ्नो तरिकाले आरामै हुनुहुन्छ दिइरहेको छु। तर के इनकेस होइन त हुन्छ होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन त। तर अहिले उमेर हुँदै गएपछि चाहिँ अब के गर्ने त होइन, अब त हल्का फुल्का अब आफूलाई सोची आफैले सोच्ने टाइम आयो कि अब घरकोले भन्दाखेरि पनि होइन त। अनि त्यही भएर के गर्ने त अब होइन, भोलिको दिनमा गर्दा गर्दै नभयो भने के होला भन्ने कुराहरूले चाहिँ अलिक सताउँदो रहेछ कि गाइज लाइफमा हुन्छ नि त। त्यो कुराहरू खेल्छ दिमागमा होइन, त्यही कुराहरू सोच्यो, घर बस्यो, सोच्दा सोच्दै अल्छी अल्छी दिन प्रतिदिन अल्छी भयो नि, अनि त्यस्तो भइरहेको छ। अनि म चाहिँ के हुन्छ नि त, मेरो साथीहरू मसँग मेरो सानोमा खेलेको साथीहरू कोही पनि छैन अहिले गाइज यहाँ, साँच्चै भन्नुपर्दा घरतिर कोही छैन कि। एकजना हो सन्दीप भन्ने छ, त्यसले चाहिँ काम गरेर अहिले राम्रो राम्रो उसमा पदमा पुगिसकेछ कि, ऊ पहिल्यैदेखि नै गर्थ्यो उसले काम। अनि अब म मात्रै हो घरतिर अब यसरी बसेको भनेको के हुन्छ नि त। अनि कुराहरू आउने के होला भोलिको दिनमा भन्ने कुराहरू मेरो नि हुन चाहिँ हुँदैछ होइन, नभएको होइन, भइरहेको छ। मेरो भ्लगिङ सँगसँगै अरू कुराहरू पनि भइरहेको नै छ, त्यो कुराहरू चाहिँ अलि त्यस्तै त्यस्तै छ भनौँ न अहिलेको लागि चाहिँ। अब त्यो भनेर अर्थ छैन गाइस त्यो कुराको, हुँदै त छ। तर उमेर जाँदै गर्दाखेरि होइन, अब यो अकेजनहरू आउँदाखेरि गर्न पाए हुन्थ्यो। अब सबै कुराहरू फुलफिल निड्स गर्न त सके छैन नि त। त्यस्तो राम्रो अहिलेको टाइममा चाहिँ मेरो अब युट्युबबाट पनि अब त्यसरी अब हुँदैन गाइस, रियल भन्नु पर्दाखेरि हजुरहरूलाई किन झुट बोल्ने, दाइहरूले सपोर्ट गर्नुभयो, मेरो साथीहरूले मलाई सपोर्ट गरिरहेको छन् होइन त। अनि मेरो हुन्छ नि त आफ्नो रिलेटिभ्सहरूले सपोर्ट गरेर मात्रै हो, नत्र त गाह्रो छ नि गाह्रो। धेरैजनाले गर्नुभयो यो भ्लगिङ हुन्छ नि त, एउटा गर्छु म भनेर पनि धेरैजना आउनुभएको थियो बिचमा होइन त। आएर पनि धेरै कुराहरू हुन्छ, अनि गर्दै गर्दै गर्दाखेरि होइन छैन होइन, त्यस्तै त्यस्तै हो नि त नि, यस्तै यस्तै कुराहरूले अनि अकेजन आउँदाखेरि आफ्नो फ्यामिलीलाई केही गर्न नसक्दाखेरिको दुःख होइन, अब त्यस्तो के हुन्छ नि त, यो गर्छु भन्दाखेरि पनि आफ्नो मनले चाहँदा चाहँदै पनि नहुँदाखेरिको दुःख होइन, त्यस्तो दुःखहरू। अनि मायाको बारेमा पनि छुट्टै छ, म तपाईँहरूलाई आज भन्नेवाला छु है, हल्का फुल्का कुराहरू होइन त। अब यही त हो नि रमाइलो भनेको होइन। अब फेरि यही कुरा सोचेर सेन्टी भएर नि भएन, बुझ्ने हो, मनमा लिने हो, आफू हाँस्न पनि छोड्न भएन होइन त। टेन्सन त कति छ कति छ गाइज, मलाई पनि टेन्सन छ, धेरै कुराहरू मिलाउनु पर्ने छ। सायद एक दिन होला, घरकोले पनि ट्रस्ट गरिराख्नु भएको छ अहिलेसम्म मेरो छोराले गर्न सक्छ भनेर। त्यो आश चाहिँ मैले कहिले पनि बिगार्न चाहन्न के अरे। अहिले बाबालाई, अब बाबालाई नि बिचरा अब गर्दै हुन्थ्यो मेरो छोराले जति सक्दो छिटो भन्ने हुन्छ नि त, सबै ठाउँमा पुगिसक्यो अनि आफ्नो छोरो मात्रै ठाउँमा नहुँदाखेरि होइन त, त्यो कुराले मन दुख्छ नि त। अनि हिँडेछ हिँडिरहेछ भन्ने मात्रै हुन्छ नि त, त्यही भएर त्यस्तै छ त नि है त। धेरै बोलेँ क्या हो आज त, न आजै होला है म यत्रो लङ नन बोलेको, खासै बोल्दिनँ नि त म, यसरी एकदम बिच बिचमा बोलिरहेको हुन्छ नि त।
पारीतिर त डेन्जर पानी परिराखेको रहेछ गाइज, हेर्नु त, यो पुरै पानी हो यो बेगी। यता आयो भने बर्बाद खतम हुन्छ यो पानीले यता भेट्यो भनेदेखि रुच्दै रुच्दै जान पर्छ उता पारी हाइवेतिर। त्यो पारी देखेको हाइवे पर्छ गाइज, उता पारी चाहिँ हाइवे पर्छ, त्यता त्यत्रो पानी परिरहेको छ। यता पर्छ कि पर्दैन अहिले हेरौँ है त। सकेसम्म नपर्दै हुन्थ्यो यता चाहिँ, के हुन्छ भन्नै सकिन्न। फेरि यताको भेगको पानी उता जान्न, उताको भेगको पानी फेरि बेला बेलामा यता हुन्न कि के हुन्छ हेरौँ अहिले एकछिनमा थाहा हुन्छ।
ठाउँ चाहिँ तपाईँहरूले प्रत्यक्ष देखि नै सक्नुभयो, यस्तो दामी छ ठाउँ। हेर्नु न यहाँ तिमी अहिले यहाँ पौडी पर्छ र हेर्नु त पानी कति ठुलो आउँछ जताततै। सुरुमा यहाँ मात्रै थियो, यहाँ 5वटा मूल थियो कि ठ्याक्कै धारा थियो पञ्चमूल भनेर, यहाँ 5वटा धारा थियो। अहिले त हेर्नु त यहाँ पुरै, यहाँ माथि पुरै पानी हो यो। अनि यत्रो पानी आइरहेको छ बर्खाको टाइम। अनि म चाहिँ वासिङटन डिसीतिर लगाइसकेँ गाइस। मैले चाहिँ यहाँ कपडा धोइरहेको छु अहिले चाहिँ। कपडा धुन नि धेरै ठिकै छ, त्यस्तो धेरै पनि छैन, यति कपडा लिएर आएको थिएँ। अनि दाइहरू पनि आउनुभएको थियो, भुम्रे वालिङबाट दाइहरू आउनुभएको थियो। अनि एकछिन दाइहरूसँग पनि गफ गरेँ। अनि म वासिङटन डिसीतिर चाहिँ पहिला ड्याङडुङ कपडा धुन्छु गाइस। सकियो गाइस, कपडा धोएर नि सकियो, नुहाएर नि सकियो। अनि यहाँ पानी परिदियो गाइस, डेन्जर ठुलो पानी परिदियो। हेर्नु न यो पानी पऱ्यो। यहाँ भाइहरू पनि आएको थियो, भाइहरू पनि नुहाउनु लाग्छ। अनि दाइहरू पनि आउनुभएको थियो, दाइहरू गइसक्नु भयो। अनि मैले पनि कपडा धोएर नुहाएर त भ्याएँ। अब जाँदाखेरि हल्का मुस्किल मुस्किल हुनुभयो, अब पानी पऱ्यो। अब यहाँ यत्तिकै बसिराख्नुभन्दा यो पानी बस्ला जस्तो छाटकाट छैन, बरु म घरमै निस्किन्छु, घरमै जान्छु। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँ आनन्दको छ होइन भाइ? भाइको गाडी अघि भिडियो भन भन।
ठिक छ दाजु, यहाँ पानी सानी एकदम बवाल छ। वालिङतिरबाट चाहिँ सबैजना आउनुहुन्छ नुहाउन क्यार्न। अनि जे होस् र रमाइलो छ यहाँ चाहिँ नि। चाहिँ हाम्रो चाहिँ वालिङ नगरपालिका वडा नम्बर 11 भित्र पर्छ यो चाहिँ, नचिनेका मान्छेहरूलाई चाहिँ यो चाहिँ रमाइलो छ।
सही हो सही हो। भन भन।
पानीहरू चाहिँ हेर्न आउनु सक्नुहुन्छ।
ल यहाँको बारेमा थोरै केटाहरू अलि सिक्स प्याकको साथ छन्, केटाहरूलाई यसो देखाएन मैले।
यतिको पानी
यहाँ चाहिँ कस्तो रहेछ भन्दा गाइस, म धेरै पालि आइसकेँ यहाँ होइन, तर यहाँ चाहिँ कस्तो रहेछ भन्दा यहाँबाट ऊ यहाँ दुईवटा कतानिर छ अरे खाल्टो, ऊ यहाँ चाहिँ दुईवटा खाल्टो रहेछ, त्यो खाल्टोबाट आउने रहेछ कि गाइस पानी।
ऊ यहाँ तिम्रो
अनि उतातिर चाहिँ जराबाट रसाएर आउँदो रहेछ। हेर्नु न कत्रो पानी आउँछ।
यस यहाँ आएपछि ननुहाउने मान्छे पनि नुहाउँ हुन्छ के।
यता कुकुरले नदेखाएको अनि यहाँ फोहोरो सोहोरो भन है भन।
फोहोरो सोहोरो चाहिँ यहाँ चाहिँ जे होस् गाँजा रक्सी चुरोटहरू यस्ता उति चाहिँ ल्याउन पाइँदैन। जस यहाँ छिर्ने बेलामा चाहिँ हामीले चाहिँ एउटा चाहिँ गेट थिन्छ, एउटा चाहिँ ब्यानर टाँसेका छौँ चाहिँ यो चाहिँ लागु छैन भनेर चाहिँ। यस यहाँ आउँदा चाहिँ त्यो तिनी चिज चाहिँ बोकेर चाहिँ नआइदिनु होला। यदि कसैले चाहिँ थाहा नपाएर लिएर आउनुहुन्छ भने चाहिँ यहाँ चाहिँ नखोलिदिनु होला, फर्काएर उता कहाँ मिल्छ त्यहीँ चाहिँ बसेर खाइदिनु होला।
ल त्यही गर्नु होला तपाईँहरूले पनि। यहाँ अहिले ऊ पनि टाँस्नु भयो रहेछ, के अरे यो ब्यानर पनि टाँस्नु भयो रहेछ खान नमिल्ने भनेर। मिलाएर बरु कतातिर खाँदा ठिक हुन्छ त्यतैतिर खानु होला। अब त साइड साइडतिर मिल्छ कि कता, तर यहाँ मेन चाहिँ मन्दिर पनि छ, त्यही भएर यहाँ चाहिँ फोहोरो नगरिदिनु होला यहाँ मन्दिर साइडतिर। र उता उतातिर चाहिँ अलि उता उतातिर चाहिँ मिलाए हुन्छ, अब के गर्न मिल्छ। म चाहिँ घर निस्किन्छु, अब मोटो भ्लग गर्न त्यस्तै हो गाइस। अब पानी परिरहेको छ, सिधै घर गएर भेटौँला है त। घरमा आएको कपडा नपाएर हैरान, आएको कपडा अघि लगाएर आएको कपडा पनि रुज्यो, अनि फेरि सबै कपडाहरू सुकाएँ। अनि मैले चाहिँ यहाँ घरमा आज ख्याल गरेको कि मैले आज रुजेँ नि त, अनि आएर कपडा खोज्दाखेरि ख्याल गरेको यसो मेरो रुममा गिफ्टभन्दा अरू केही छँदै छैन गाइस, सबै गिफ्टै गिफ्टले भरिपूर्ण छ मेरो रुम। आज म तपाईँहरूलाई रुम टुर सँगसँगै मसँग के के गिफ्टहरू छ, सबै रुममा के के गिफ्टहरू पाएको छु यसो हेरेको। मेरो सामानहरू त मैले आफैले लिएको सामानहरू चाहिँ एकदम कम रहेछ कि, एकदमै कम, सबै गिफ्टै गिफ्ट। म तपाईँहरूलाई सबै गिफ्टहरू देखाउन जाँदैछु। अघि कपडा खोज्दा खोज्दै दिमागमा आइरहेको यसो हेर्छु त केही छैन आफूले किनेको। अनि म त्यति सबै कुराहरूमा अब कपडाहरू चाहिँ एकदम त्यति के भन्नु खोजेको, एउटा कपडा बरु सफा लगाउने, बरु कपडाहरू लगाउनु त्यति सपिङ पनि गर्दिनँ मैले। अस्तिसम्म मामुले किनिदिने यो मलाई सबै सामानहरू, अहिले भरे एक दुईवटा एक दुईवटा गरेर कता कति कता कति मैले किन्न लागेको छु। र म तपाईँहरूलाई चाहिँ म अब सबै गिफ्टहरू देखाउन जाँदैछु गाइज। सुरुमा चाहिँ यहाँबाट जाऊँ है। यो चाहिँ रेशम दाइले दिनुभएको हो, यो फोटो पनि गिफ्ट आएको गाइज मलाई, हेर्नु त म यो फोटो पनि गिफ्ट आएको हो, ड्रिम भनेर उ गरेपछि। यो चाहिँ सिआरएफ हो, ब्ल्याक पार्ट्समा छ। यो चाहिँ खरिदेंगे, एक दिन खरिदेंगे, पर अब के लिए पेट्रोल डलाने के पैसे चाहिए भने जस्तो गाइज। यो चाहिँ एकदम ड्रिम है, एक दिन सबै कुराहरू सम्पन्न भएर परिवारको सबै कुराहरू मिलाएर आफ्नो सपना भयो भनेदेखि चाहिँ यो चाहिँ सिआरएफ हो। यो बाइक चाहिँ चढ्न एकदम रहर छ है, यो सपनामै छ यो अझै पनि। अनि यो चाहिँ मेरो राजकुमार दाइले, राजकुमार कार्की दाइले पठाइदिनु भएको ग्राफिक्स हो गाइज। यो मेरो फर्स्ट ग्राफिक्स बाइकमा चाहिँ यो थियो, रातो थियो, यो कलरको थियो बाइक। अनि राजकुमार कार्की दाइले पठाइदिनु भएको यो चाहिँ मलाई गिफ्ट। अनि यो चाहिँ मैले अब अरू सबै गए पनि यो टालेर राखेपछि आफ्नो मेमोरिजको लागि हुन्छ नि त, त्यही भएर। अनि यो चाहिँ मैले यस्तो टालेर राखेपछि फर्स्ट ग्राफिक्स मेरो बाइकमा यो थियो भनेर मेसो आफ्नो लाइफमा हुन्छ भनेर सबै कुरा रिलेट गर्ने त हो नि। अनि मैले जहिले पनि यहाँ हेर्छु, यहाँ माथि सिजन ब्लग्स लेखेको छ। अनि यो चाहिँ मेरो इन्ड्युरोको चिनो, 321 सिजन थापा। यो चाहिँ फर्स्ट इन्ड्युरो रेस खेल्दाखेरि, सेकेन्ड इन्ड्युरो भएको, म चाहिँ फर्स्ट टाइम खेल्दाखेरि चाहिँ यो मेरो इन्ड्युरोको चिनो चाहिँ है। यो चाहिँ गिफ्ट भन्दा पनि यो चाहिँ मेरो भनौँ न एउटा खेलेको, पार्टिसिपेट भएको हो भनेर रेसको पहिलो करियर चाहिँ यहाँबाट सुरु भएको हो राइडरको चाहिँ है। रेस खेलेको चाहिँ म फर्स्ट टाइम यही नै थियो मेरो अगाडि। अनि यो चाहिँ मनसुन खेल्दाखेरिको, यसमा चाहिँ मिस्टेक भएको थियो, 321 हो खास, 22 भएछ कि नम्बर झुक्किएर। अनि यो चाहिँ मेरो सेकेन्ड रेसको भइहाल्यो। अनि सँगसँगै प्लेन हेडलाइट, यो दुइटा चाहिँ गिफ्ट भन्दा पनि यो चाहिँ टालेको भनेको है मैले तपाईँहरूलाई। अरू गिफ्टहरू म देखाउँदैछु, कति छ कति छ, गिफ्टै गिफ्ट, गिफ्टै गिफ्ट छ। अहिले म देखाउँछु सबै तपाईँहरूलाई। अनि यो हल्का फोहोरो, यसलाई धोएर राख्नु पर्ने, यत्तिकै राख्दैछु मैले फेरि। यो चाहिँ मैले रेसमा अनि कतै अलि अफरोडहरू जाँदाखेरि हाल्ने हेडलाइट, मेन गरेर रेसमा भनौँ न, रेसको लागि किनेको थिएँ यो चाहिँ। यो चाहिँ गिफ्ट आएको होइन, यो चाहिँ मैले पर्सनलै किनेको है। यो चाहिँ यो मात्रै होला अहिले चाहिँ। यो चाहिँ त्यही रेसमा अनि कतै कतै हिँड्दाखेरि, अब जस्तो अफरोडहरू जाँदाखेरि चाहिँ यो हालेर जाने हो। अनि यहाँ चाहिँ 1 डाउन 5 अप, यो चाहिँ राजकुमार दाईले नै दिनुभएको हो, क्याप चाहिँ मैले नै लेखेको हो। अनि यो टी सर्ट चाहिँ दाईले दिनुभएको, एकदम thank you so much राजकुमार दाई, राजकुमार कार्की दाई है, दाईले दिनुभएको यो 1 down 5 up racing team Nepal, always 1 down 5 up हो कि एक तल माथि 5 अप हान्नुपर्छ धुधु दिँदै। अनि यहाँ ज्याकेट पनि छ, मैले ठ्याक्कै यहाँ यत्तिकै राखेको थिएँ अघि, इन्ड्युरो नेपालको ज्याकेट, यो पनि मलाई गिफ्ट आएको हो पङ्के दाई है, पङ्के दाईले गर्दाखेरि पाएको। यो ज्याकेट सकिसकेको थियो, तर दाईले चाहिँ मलाई भाइलाई दिनपर्छ भनेर यो इन्ड्युरो नेपालको ज्याकेट, यो ज्याकेटले धेरै काम गरेको छ। हिँड्दाखेरि पानी पर्ने कानी यो ज्याकेट लगाइदिएपछि वाटरप्रुफ, ट्याक्क लगाइदिएपछि झ्याप्प आनन्द हुने। Thank you so much पङ्के दाई है, पङ्के दाईले दिनुभएको। अनि जर्सी चाहिँ पुरानो भयो, तर यो पनि मलाई गिफ्ट नै आएको हो, मैले कसले दिएको भनेर भनेको थिएन, दिपिनाले दिएको है। यो चाहिँ मेरो केटी साथी हो है, पहिल्यैदेखि नै हामी एकदम, ऊ चाहिँ बाहिर छ अहिले, अनि उसले चाहिँ मलाई दिएको, गिफ्ट दिएको जर्सी। मलाई जर्सी चाहिरहेको थियो, माथिको चाहिँ अलिक टाइट भएर हल्का मोटो भएको छ नि त म आजभोलि, अनि टाइट भएर त्यो चाहिँ कस्तो भयो थियो अन्त किन्दाखेरि पनि हामी काउलीवन जाँदाखेरि आएको हो यो जर्सी चाहिँ। अनि आउँदाखेरि चाहिँ कस्तो भएको थियो भन्दा भ्याक्सो दाइले ल्याइदिनु भनेको थियो कि हामी पोखरा एक्स वालिङ भएर काउलीवन गएको थियौँ एक वर्ष अगाडि, तपाईँहरूले त्यो भिडियो नि हेर्न सक्नुहुन्छ। अनि त्यतिखेर चाहिँ दाइलाई अब नाप्नु भएन कि आत्तिएर ल्याउँदाखेरि चाहिँ यसको माथिको चाहिँ उयो तलको चाहिँ राम्रो, जस अहिले चाहिँ पुरानो है, दागहरू पनि लागेको छ, तर एकदम गुड, एकदम राम्रो। Thank you so much Dipina, दिपिनाले दिएको हो यो चाहिँ मलाई। अनि अहिलेसम्म उसको नाम चाहिँ भनेको थिएन मैले, तर thank you होइन भन्नु पर्ने, मेरो एकदम पहिल्यैदेखिको सानैदेखिको साथी हो गाइज, एकदम thank you so much फेरि पनि तिमीलाई। अनि ल अब यहाँ ड्रोन यहाँ छ गाइज, अब यहाँ टोकन अफ लभ, अस्ति हामी राइड जाँदाखेरिको टोकन अफ लभ, यो चाहिँ मेरो Sijan Thapa, thank you so much. हाम्रो हाउस अफ डटको दाईहरूले गर्दाखेरि चाहिँ यो राइड जान पाइयो। यो चाहिँ कालुको पनि मसँगै परेको थियो, कालुलाई लगेर भोलि गएर दिन पर्ला। अनि के भएको थियो भन्दाखेरि यो राइडको बारेमा पनि म थोरै भन्छु है त। कस्तो भन्दा अब मलाई सोध्नु भएको थियो कि म दाइले रेटिङ कति कति छ भनेर, 10मा कति दिन्छ भने मैले 11 भनेको थिएँ दाइको उसमा, 11-12 भनेको थिएँ होइन, 10मा 11-12 दिन्छ भने। किनभने यो राइडमा चाहिँ अब अरूलाई के कस्तो लाग्यो त्यो चाहिँ थाहा भएन है, एकदम के त्यो हुन्छ नि त, त्यो एडिक्सन जस्तो भयो कि राइड हुन्छ नि त, यस्तो राइडको एकदम खोजीमा सर्चिङमा भएको बेलामा यो राइड अटेन्ड गर्न पाइयो, एकदम हुन्छ नि त। यो दुःख त भइहाल्छ नि, अलिअलि दुःख नभए त राइडको के मजा। अझ मलाई त इन्डिङमा, हामी इन्डिङमा त्यो चाहिँ भ्लगमा भएन, पानी परेको, अब क्यामेरा निकाल्दा बिग्रेला भन्ने डर, हामीले बाइक धकेलेर ल्याएको कि माथि आउँदाखेरि त साराङकोटको बाटो हुँदै झरेको थियौँ हामी, के अरे साराङकोटको बाटो हुँदै झरेको थियौँ। त्यतिखेर कति हाम्रो बुटोलको भाइको अनि कालुको बाइक स्टार्ट नभएर धकेलेर ल्याएको कि त्यतिखेर मलाई मजा लाग्छ कि, किनभने राइड भनेको मजा मात्रै हुँदैन, दुःख पनि पाउनुपर्छ, दुःख हार्ड होइन, त्यही कुराले गर्दाखेरि मजा हो नि त, हो नि। अनि त्यही भएर thank you so much हाम्रो हाउस अफ डटको दाईहरूले गर्दाखेरि डेन्जर राइड गइयो। भोलि आउनु बुढेसकालमा हेर तेरो बाबु कसरी गर्थ्यो भनेर नि देखाउनु पाइन्छ नि त। अझै त्यस्तो राइडहरू हुनपर्छ होइन।
दामी मजा आयो, टोकन अफ लभ। अनि ड्रोन पनि गिफ्ट आएको है मलाई। अहिले चाहिँ मसँग रिमोट मात्रै छ, ड्रोन चाहिँ क्र्यास भएर बिग्रियो गाइस, बनाउन दिएको छु, दाइसँग छ। अब त्यसलाई बनाउन त दिएको, अब के कस्तो भइरहेको छ। ड्रोन पनि एकदम चाहिरहेको छ आजभोलि, ड्रोन सट त्यही भएर मिसिङ भइरहेको छ। पहिला पहिला कमेन्टमा पनि भन्नुहुन्थ्यो ड्रोन सट आजभोलि मिसिङ भनेर। प्रेम दाइले ल्याइदिनु भएको है यो चाहिँ मलाई। Thank you so much प्रेम दाई। ड्रोनको एक्सपिरियन्सले लिन पाइयो, तर ड्रोन फेरि त्यही हो नि कि हराउने क्या नि क्र्यास हुने, यो चाहिँ लास्टै यो ड्रोनको एकदम अरूभन्दा पनि सबैभन्दा टेन्सन के घुम्न हिँड्यो भने टेन्सन हो नि। यसमा पनि चार्ज छ होला अझै, छ कि दुईवटा, 2.5 भनौँ न, 2.5 चार्ज रहेछ यसमा। अब उडाउने हो, छिटै बनेपछि उडाउने हो, तर टेन्सन हुने घुम्न हिँड्यो ड्रोन गोद्दा हिँड्दै हैरान हुन्छ। Thank you so much प्रेम दाई, दाईले मलाई सरप्राइज लिएर आइदिनु भएको, लास्टै खुसी छु म। ड्रोन पनि मैले मेरो यो भ्लगिङ जर्नीमा चाहिँ ड्रोन पनि उडाएर आफैले उडाएर भिडियो सर्टहरू हाल्न पाएँ, त्यसको लागि एकदम thank you so much दाई। अनि के को कुरा गर्ने, ल यो पटको कुरा गरौँ है त। यो पट चाहिँ मलाई कालुले दिएको गाइज, तालाले, हाम्रो कलुवाले। अनि भित्रको माछा चाहिँ मलाई पार्कर दाइले दिनुभएको है, पार्कर दाइले दिनुभएको। यसको नाम चाहिँ मैले उमा हो राखेको। ओहो त्यहाँ छ, हेर्नु न कस्तो दामी छ कि यसको लुक्स, आनन्द बसिरहेको छ। यसलाई दाना पनि हालिदिएको थिएँ मैले अघि। अनि फोटो यहाँ, यो फोटो पनि मलाई गिफ्ट आएको है गाइज, मामुको र मेरो। एकदम मैले उहाँलाई चाहिँ अहिलेसम्म देखेको चाहिँ छैन होइन। यो फोटो दिनुहुनेलाई चाहिँ कालुलाई छोडेर गइदिनु भयो रहेछ यो फोटो। अनि केटी मान्छेले दिनुभयो रहेछ, को हो के हो त्यो चाहिँ थाहा भएन, मैले चिनेन। तर भिडियो हेर्दै हुनुहुन्छ भने फेरि पनि एकदम thank you so much है। उहाँले चाहिँ कालुलाई यो सिजनलाई दिनु भनेर दिनुभएको रहेछ कि कालु सुतिरहेको रहेछ नि, कालुले पनि देखेन नि कि ठ्याक्क छोडेर टेबलमा छोडेर हिँडिदिएको अरे कि रुममा गएर, त्यही भनेर भनेको थिएँ। अनि thank you so much उहाँलाई पनि है। यो फोटोसँग पनि धेरै रिलेट छ मेरो, पहिलाको 180देखि सुरु भएको नि त यो त, मैले कहिल्यै बिर्सिनँ। यो बाइक हेर्नु त, धेरै मेमोरिजहरू छ। अनि केही केही कुराहरू मिसिङ, अब लास्टको चाहिँ एकदम ए कहाँ धेरै कुराहरू देखाउन छ नि अझै। व्हाइट बोर्ड, यो पनि गिफ्ट आएको मलाई, रेशम दाइले दिनुभएको हो व्हाइट बोर्ड। अनि यो फोटो पनि तिमीले निकाल भनेर मामुको र मेरो फोटो, मैले एउटा फोटो देऊ भन्दै हुनुहुन्थ्यो, अनि मैले यो फोटो दिएको। यो फोटो मामुको र मेरो फोटो अनि व्हाइट बोर्ड। यसमा चाहिँ मैले अब मेरो सेड्युलहरू कहिलेकाहीँ नमिलेको बेलामा धेरै त लेख्दिनँ, गफ हान्दिनँ, धेरै कुराहरू चाहिँ लेख्दिनँ, तर यसमा पनि मैले लेखिरहेको हुन्छु मेरो कुराहरू होइन। अब के के हुन्छ, अब कहिलेकाहीँ रिस उठ्छ अनि त्यही भएर अनि होइन अब हुन्छ नि त, के के लेख्छु के के लेख्छु अनि लेख्छु अनि मेट्छु, अनि सेड्युलहरू पनि मिलाइरहेको हुन्छ। आजभोलि चाहिँ अलि धेरै भयो मैले लेखेको छैन, यस्तै यस्तै चलिरहेको छ, नत्र मैले लेखिरहेको हुन्छु। लास्टमा देखाउन जाँदैछु म, एकदम अहिले हालैमा पाएको मैले मेरो बुट। यसलाई त कस्तो राखेको छु मैले हेर्नु त, ओहो पुरै नगरौँ न। यसलाई चाहिँ अब एकदम स्पेसल दिनमा लाउन मन छ, अब कहिले हुन्छ के हुन्छ, तर एकदम के यो बुट चाहिँ, अर्को बुट पनि छ मसँग, अनि यो बुट चाहिँ एकदम मायाले राखेको छु। मलाई पोखराबाट आउँदाखेरि लाउन मन थिएन, कालुलाई गाडीमा हालेर पठाऊँ कालु भनेको, होइन लाएर हिँड लाएर हिँड भनेर तिनले भने, अनि लाएर आएर धोएर छ्याक्क बनाएर राखेको छु। Thank you so much house of डटको हाम्रो दाईहरू सबैजनालाई, दाईहरूले मिलेर म त एकदम के कस्तो भइरहेको, म त मैले पाउँछु भन्ने त सोचै थिएन, पाएँ, एकदम एकदम खुसी छु। अनि मसँग धेरै टी सर्टहरू छ गाइस, म सबै धोएँ, फोबेको, पोखरा आउटडोर, अनि छ कि मसँग धेरै भाइहरू अनि दाईहरूले दिनुभएको टी सर्टहरू छ। बिग साउट आउट हाम्रो पोखरा आउटडोर, अनि सँगसँगै फोबे एकदम दामी दामी टी सर्टहरू हुन्छ फोबेको। तपाईँहरूले गएर इन्स्टाग्राममा गएर पोखरा आउटडोर फोबे चेक गर्न सक्नुहुन्छ। मलाई चाहिँ फोबेको चाहिँ दामी लाग्छ, पोखरा आउटडोरको पनि दाइले राम्रो राम्रो कपडाहरू राख्नुहुन्छ। अनि त्यही नै हो गाइज। अनि यो सामानहरूले चाहिँ मलाई कस्तो हुन्छ भन्दा, ल हेर्नु अब मेरो के छ त नि यो रुममा, ल हेर्नु त, ए खाट छ, ऊ ब्ल्याङ्केट, यो अब घरकोले किनिदिएको, अब आफूले किनेको नि होइन, कपडा छ, यही छ, अरू केही छैन। ल्यापटप छ, त्यही पनि मामुको ल्यापटप हो यो, मैले युज गर्ने हो यो ल्यापटप, मामुको ल्यापटप हो, त्यही नै हो। एकदम यही कुराहरूले गर्दाखेरि नि म भित्र जोस र जाँगर सकिएको छैन जस्तो लाग्छ। गर्छु भन्ने एउटा आँट चाहिँ छ। अब भोलिको दिनमा के कस्तो हुन्छ, सामानहरू टन्नै छ गाइज, एकदम खुसी लाग्छ होइन। के छ त मसँग भन्छ नि त मैले, तर हुन्छ नि त फाइनेन्सियल्ली मैले अहिलेसम्म आफू राम्रो हुन नसके पनि तर यो मान्छेले गर्न सक्छ है, गर्छ नै भन्दा नि गर्ला है, गर्न सक्छ है भन्ने टाइपले चाहिँ दाइहरूले सपोर्ट गर्नुभएको हो नि त। यत्तिको मैले पाउनु भनेको केही थिएन मेरो रुममा, केही पनि थिएन। र त्यति नै भन्न चाहन्छु। अब यस्तै छ, अब बाहिर पानी परिरहेको छ अनि भ्लग यतै इन्डिङ गर्न चाहन्छु। कहीँ निस्किन्न, अब घरै बस्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। कोठाभरि गिफ्टै गिफ्ट भन्दा केही पनि छैन गाइज, के छ त नि अरू ल भन्नै पर्दा। अनि लास्टमा चाहिँ सबै ल हाम्रो है, म चाहिँ यहाँ सुत्छु होइन, यता हो मेरो। अनि म आँखा खोल्ने बित्तिकै जहिले नि यो स्टिकरहरू देखिन्छ होइन त, सबै स्टिकरहरू देखिन्छ। अनि उहाँहरू सबैसँग केही न केही छ कि गाइज, हुन्छ नि त सबैसँग। त्यो चाहिँ सम्झना आउँछ अनि आफूलाई पुस गर्ने कुराहरू हो। सबैजना दाईहरू, साथीहरू, भाइहरूको स्टिकर छ। अनि त्यही नै हो, यस्तै छ रुममा, अरू केही पनि छैन। दराज सराज केही छैन मेरो रुममा, यस्तै हो। खैला बैला यहाँ अब एउटा दुइटा कपडा लाग्यो भने मैले सब यहाँ फाल्छु अनि पुरै ध्वस्त देखिन्छ। मिठाई खान्छु यहीँ तल फालिदिन्छु, त्यस्तो गर्छु। छोरा मान्छेको रुम यस्तै हो। मलाई फेरि यस्तै मनपर्छ कि अरूभन्दा नि यत्तिकैवाला ठिक हुन्छ। अझ मलाई त अझ खाट पनि के, यो खाट नराखेर अझ भुइँ टाइपको के, भुइँ जस्तो गराएर भुइँमा चाहिँ अलि राम्रो डसनाहरू के हुन्छ नि त, चिसो नसर्ने तरिकाले तल भुइँमा भएर भुइँमा सुत्न झन् मजा लाग्छ मलाई चाहिँ त्यस्तरी। अनि अब हेरौँ भोलि के कस्तो हुन्छ। केही पनि छैन रुममा, भन्न खोजेको त्यस्तो हाइफाईवाला केही पनि छैन भनौँ न, दराजहरू त्यस्तरी केही पनि राखेको छैन, भन्न खोजेको राख्ने सामानहरू छैन, यत्तिकै नै छ। अनि कपडा चाहिँ मैले यहाँ यस्तो राख्छु, यहाँ यसरी झुन्डाएर ह्याङ्गरमा राख्छु। अनि त्यही नै हो गाइज, भ्लग के कस्तो लाग्यो भन्न नबिर्सिनु होला। यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला, अनि एउटा मिठो कमेन्ट पनि गर्न नबिर्सिनु होला। Thank you so much सबैजना, मेरो दाई साथीभाइ सबैजनालाई धन्यवाद, मलाई यो गिफ्टहरू दिएर एकदम पुस गर्नुभएकोमा। हस्, त्यति नै भन्न चाहन्छु। अझै के के छुटपुट भयो जस्तो मान्यो मैले। हस्, बाई बाई गाइज।